हेलो नमस्ते सेवारो फेपुलो, मेरो भ्लगिङ च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज भने चाहिँ म यहाँ एनजिबीमा आइपुगिसकेको छु। अनि कहाँ गएको भन्दाखेरि चाहिँ म चाहिँ अहिले चाहिँ तपाईँहरूलाई जानकारी दिँदाखेरि चाहिँ एकदमै निकै टाढै गइरहेको छु सफर। तपाईँहरूले सायद मेरो भ्लगमा हेर्दै गर्नुहोला के कस्तो हुन्छ, भाइ कहाँ गएको त्यो चाहिँ तपाईँहरूलाई म अहिले भन्ने नै छु यो भ्लग मार्फत। अनि अहिले चाहिँ म चाहिँ एनजिबीमा चाहिँ आइपुगिसकेको छु। अनि अब स्टेसनमा जाने हो, त्यहाँबाट चाहिँ ट्रेन वेट गरेर चाहिँ त्यहाँनिर ट्रेन पर्खेर चाहिँ त्यहाँबाट चाहिँ म चाहिँ सफर गर्ने हो। तपाईँहरूलाई म भन्ने छु कि कहाँ गएको भनेर चाहिँ म एकछिन बादमा चाहिँ तपाईँहरूलाई भन्ने छु। भ्लग हेर्दै गर्नु होला के कस्तो हुन्छ भाइको भिडियो। ल त साथीभाइहरू, ट्रेन पनि यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो टाइपको छ एनजिपी यहाँनिर यस्तो टाइपको छ है। ल त साथीभाइहरू, अहिले चाहिँ हामी चाहिँ यहाँनिर सबैजना छ, हाम्रो दाजुहरू पनि छ यहाँनिर है, दाजुहरू यहाँनिर है, साथी छ। के हो तिम्रो नाम चाहिँ? पवन पनि रहेछ, दार्जिलिङ कुन चाहिँ जग्गाको अरे?
सेवक बजार।
सेवक बजारको रहेछ। हामी सँगै भेट भयो, यहाँ दाजुहरूसँग पनि भेट भयो।
दार्जिलिङको
लिएर तर बिचको अवस्था नि
बिजोग छ नि हौ,
दुई तिनवटा भनिदिनु न।
बिजोग छ नि, यस्तो जर्नलमा आएर बस्नु परेछ।
यहाँ चाहिँ केमा अरे, हामी केमा छौँ अरे भन्देऊ न, केमा छौँ अरे भन्देऊ न अलिकति।
जर्नलमा आएर बसेको छु नि हामी, यस्तो अवस्था भएको छ कि निन्द्रा लागिसक्यो तर सुत्नु सकेको छुइनँ अन्त।
गाइज हामी चाहिँ अहिले चाहिँ जनरलमा छु होइन, यहाँनिर बसिरहेको छु, दाजुहरू पनि छ यहाँनिर।
बाख्रा भेडालाई नाए जस्तो नाङ्दै जाँदैछ,
यहाँनिर यस्तो छ सिचुएसन चाहिँ देख्न सक्नुहुन्छ, यस्तो टाइपको छ है।
निन्द्रा लागिसक्यो, सुत्नु पाएको छुइनँ।
ओडिसाको गाइज अहिले एकदमै बिजोग भयो, ट्रेनको टिकट पनि त्यस्तो भएन, कन्फर्म भएको थिएन रहेछ। त्यो भएको कारणले चाहिँ म चाहिँ अहिले चाहिँ ओडिसा चाहिँ एकदमै दुःख भएर चाहिँ गइरहेको छु। यस्तो टाइपको छ, भिडभाड यो देख्न सक्नुहुन्छ, यस्तो टाइपको छ।
गोरुलाई बाख्रालाई नाए जस्तो नाङ्दैछ अन्त, बिजोग छ नि।
ओडिसाको सफर चाहिँ एकदमै गम्भीर अवस्था भयो यहाँनिर होइन। हाम्रो दार्जिलिङको साथीभाइहरू पनि यहाँनिर सबैजना भेट भयो। हामी अहिले चाहिँ जनरलमा बसेर गइरहेको छौँ गाइज। यस्तो छ, ट्रेनको टिकट चाहिँ त्यस्तो खासै भएन नि त, त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ हामी जनरलमा गइरहेको छौँ गाइज।
हुनु चाहिँ अब एक्लै एक्लै हो, तर ट्रेनमा चाहिँ हामी सबैजना भेट भएको र
अलग अलग है।
एउटा नेपाली दाजुभाइ भएर चाहिँ अलिक मजा आउँदैछ।
ए दाजुको भन्नु के छ अन्त?
मेरो भन्नु के छ, अब खुसी लाग्यो सब साथमै अब भेटघाट भयो।
दार्जिलिङको एउटा जनरलमा भए पनि है। अन्त यता के छ भने अलिकति सानो
कहिले पुग्नु भएको राजा?
पुग्छ पुग्छ।
बिचको है। ट्रेनको सफर चाहिँ कस्तो भयो अन्त, राम्रो लाग्यो?
दुखेछ कि?
गाइस, यो त ट्रेनलाई त हामीलाई पुरै जग्गामा त पुगाउँदैन रहेछ, पल्टी गर्नुपर्ने रहेछ। भोलि बिहान उतेर फेरि अर्को गाडीमा चढी जानुपर्ने रहेछ।
यस्तो रातैपिरै भइसक्यो अन्त हाम्रो
निन्द्रा लागिसक्यो, सुत्नु पाएको छुइनँ। त्यति नै हो।
टाइपको
ट्रेन चाहिँ मजाको छ तर मच्छर चाहिँ छैन।
सही अवस्था है। ट्रेनको सफर चाहिँ यस्तो छ है गाई चाहिँ। यहाँनिर किल्ची नै गएर चाहिँ बाहिर आउनु यस्तो छ, यस्तो छ है।
नाङ्गा टाउकोमा हिर्काएर बेगले के गर्यो गरेको,
किल्ची नै गएर चाहिँ गाई चाहिँ यस्तो छ यहाँबाट चाहिँ सिचुएसन नै बिजोगको अवस्था है।
बेगको थाक देखाउँदैन न त, आम्मामामा, बेगको लाइनहरू थाको छ।
यस्तो छ है। यहाँमा त्यो चढेको रहेछ जनरल चाहिँ जनरल है। अन्त दाजु कस्तो हुँदैछ सफर, ठिक छ, मजा आउँदैछ?
एकदम ठिकै छ, अब
कहिले पुग्नु भइरहेछ छैन?
भइरहेको छ नि, अब के गर्नु अब।
ल पुग्छ अब चाँडै भोलि है।
म भुवनेश्वर आइपुगिसकेँ। भुवनेश्वर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ स्टेसन आइपुगिसकेँ भुवनेश्वर। अब भुवनेश्वरबाट चाहिँ यहाँबाट चाहिँ जानुपर्ने अवस्था हुन्छ। त्यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ म के कस्तो हुन्छ भनेर चाहिँ पर पुगेर देखाउने छु भ्लग मार्फत। यस्तो छ, स्टेसनमा आइपुगिसकेँ। हेलो साथीहरू, अहिले म चाहिँ उडिसा आइपुगिसकेको छु। अनि देख्न सक्नुहुन्छ ट्रेन चाहिँ त्यहाँनिर गइरहेको छ, यस्तो टाइपको छ। अन्त यो चाहिँ उडिसा चाहिँ म चाहिँ फाइनली गाइस आइपुगिसकेँ। अनि म चाहिँ बल्लु गाउँ भन्ने स्टेसनमा चाहिँ आइपुगिसकेको छु। अब के कस्तो हुन्छ अझै तपाईँहरूलाई म भिडियो मार्फत देखाइरहेको छु है गाइस। यस्तो छ यो जग्गाहरू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो टाइपको छ बल्लु गाउँ। ल त साथीभाइहरू, म चाहिँ अहिले आइपुगिसकेँ उडिसामा चाहिँ आइपुगिसकेँ। अनि तपाईँहरूलाई नजरहरू पनि देखाइसकेँ के कस्तो लाग्यो भाइको भिडियो। अनि अहिले चाहिँ भाइ चाहिँ एकदमै उडिसामा आइपुगेर चाहिँ यहाँ रुमको माथिबाट चाहिँ छतबाट चाहिँ भिडियो बनाइरहेको छ। अनि आजको भिडियो चाहिँ तपाईँहरूमाझ होइन यतिमै राख्न गइरहेको छु। यस्तो टाइपको छ यहाँ चाहिँ। ल त साथीभाइहरू, यति भन्दै आजको भिडियो म यतिमै राख्न गइरहेको छु। यदि तपाईँहरू मेरो भ्लगिङ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु।